होइन, तल गु हालेको छ के, गुमा बस्दैन अहिले। खाटले अलिकति यिनीहरूलाई पनि टोयलेट छेउमा राख्नु पर्यो।
तँलाई पनि टोयलेटै छेउमा।
होइन भने आफू क्लिन भए पो यिनीहरू यस्तो कुरा गर्न मिल्छ कि आफै यिनीहरू जताहरू त्यो धब्बै धब्बा लाएर आफै लुटेर हिँड्ने मरेन। अब चाहिने नचाहिने काम गरेर चाहिँ अहिले आएर टिकटकमा आएर चाहिँ न्यायाधीश बनेर हुन्छ यार।
त्यही त भनेको, त्यो त जेल खाएको त, जेलमा हानिहाल्छौँ नि हामी त, जेल राख्ने त हो।
जानुको त नेपाल आउने बित्तिकै उता एरेस्ट वारेन्ट चाहिँ तपाईँको पाएको मान्छे हो, आउने बित्तिकै जेल जानुपर्ने कन्डिसन छ उसको।
ए त्यो मात्र भएन कि मैले मन्डेदेखि अफिसियल भिडियो बनाउँदैछु होइन।
अनि
आज बिदा भयो, भोलि सन्डे भइहाल्यो, पर्सि मन्डे म फ्री हुन्छु। मन्डे चाहिँ म मन्डेदेखि चाहिँ यसको सबै करतुत म बाहिर ल्याउँदैछु। एदेखि मलाई के भनेर बेलुका मेसेज गरेँ भने होइन, तँ तुलसासँग सुतिस् होला, तुलसासँग सुतेर बच्चा बनाइस् होला, अनि तैँले तुलसालाई सपोर्ट गरिस्। म रमेश भाइ कसैको पनि पक्षमा होइन, म तुलसा दिदीको पक्षमा पनि छुइनँ, म जानुको म कसैको, मलाई लेखेको क्या, त्यसले मलाई वाट्सएपमा मेसेज गरेको, म तेरो गर्लफ्रेन्ड छैन होला भने होइन।
कसले पठाएको त्यसरी म्यासेज?
अनि मैले भने त्यस्ता गर्लफ्रेन्ड त मेरो टिकटकमा कति हुन्छ चाह्यो भने होइन। अनि त्यसपछि तँलाई तँ बोका जस्तै होला, त्यही भएर तँ तुलसासँग भिसी गरिस् होला, त्यही भएर तैँले मलाई ठोकेको भने। मलाई त्यो तुलसासँग मेरो कुनै सम्बन्ध पनि छैन, केही पनि छैन, एउटा दिदी भनेर बोल्छु म, त्यति हो। मलाई यो तुलसाले गर्न लागेको छैन। म आफैले त्यत्रो भाइहरू रुँदै मेरो लाइफमा आएको, यसले ठगेको भनेर त्यो भाइ खुद रुँदै मेरो लाइफमा आएको हो क्या। मसँग प्रुफ पनि छ क्या, त्यो कि सबै प्रुफहरू पनि छ।
ए भाइ, म तपाईँलाई ग्रुप छ क्या, म तपाईँलाई ग्रुपमै छिराइदिन्छु कि उसको त्यो काण्डको ग्रुपमै।
त्यो छ क्या, यिनीहरू चोर फटा हो क्या रमेश भाइ।
र अर्को कुरा होइन, उसले यदि उसलाई के अरे तुलसालाई चाहिँ स्टप गरेन भने ऊ तुलसाको बारेमा अन्यथा नचाहिने कुराहरू बोल्न छोडेन भनेदेखि म आफै ठोक्छु कि। मैले जानुकालाई मैले भनेको छु, मैले होइन जानु यहाँ हेरेका होला हौ होइन, त्यहाँ कुरा गर्नु होइन।
यसको अर्को यसको त्यो
म आफैलाई त्यो बिचरा यार छोरी आफ्नो पालेर बसेको छ यार, डिभोर्स मान्छेहरूले आफ्नो बोयफ्रेन्ड छ भनेको दुनियाँ कुरा साथी बनाउन पाइँदैन यार। मेरो पनि छ केटीहरू साथीहरू, अनि ती सबै मेरो गर्लफ्रेन्ड भयो भएन नि। अफिसियली उसले चाहिँ मेरो बोयफ्रेन्ड छ भनेर भनेपछि उसको त she is divorce and he is divorce के, त्यो उसले जे पनि गर्न पाउँछ कि। म सिङ्गल छु होइन, मैले केटी घुमाएर नै हिँड्न पाएँ कि। म बिहे गरेर मेरो श्रीमती छ भनेदेखि मैले त्यसमा मेरो श्रीमतीलाई चाहिँ त्यस्तो मारमा पार्नु हुँदैन कि होइन। तुलसा सिङ्गल छ, उसको बोयफ्रेन्ड छ भनेदेखि अर्को भरतसँग त कुरै भएन। म भरतलाई मेरो लाइफमा लिएर आउँछु, म भरतलाई नै म कुरा गरेर चाहिँ होइन, म भरतलाई लाइफमा ल्याएर कुरा गर्छु म।
यो हरविन्द्र सिंहसँग पहिले यो बसेको रहेछ यी है, यो यसको यो केटा नि मैले ल्याउँछु, यो हरविन्द्र सिंह हो यसको नाम होइन। यो चाहिँ यो मैले यसको चाहिँ त्यो हिजो यो केटालाई मैले बोलाएको छु, आएन भाग्यो होइन, आएन यो केटा। यो जुन यो चाहिँ यो जानुकाको बुढा हो, यो पहिला यसको नि पैसा लुटेको छ, हरविन्द्र सिंह हो यसको नाम, धोती हो यो होइन। जुन यो जानुकाको बोयफ्रेन्ड हो, जुन अहिले पहिला त्यो लिभिङ टिकटमा यो पनि 3-4 वर्ष बसेर बच्चा फालेको हरविन्द्र सिंहको होइन, वास्तविक कुरा चाहिँ होइन।
ल अर्कालाई नराम्रो भन्दा ल जानुका लाइभ हेरेको छैन मलाई थाहा छैन जानुका होइन।
यसले
यो अर्कालाई तिमीले आफू होइन कि आफू एउटा कुरो थाहा छ कि छैन, अर्कालाई औँलाले देखाउँदाखेरि एउटा औँलाले देखाउँदाखेरि चारवटा औँलाले आफैपट्टि देखेको हुन्छ कि देखाइरहेको हुन्छ।
हिजो आएको थियो मेरोमा
त्यो भएको भएर आफ्नो क्लिन छु कि छैन होइन, यी कुराहरू मलाई जानुकाको बारेमा धेरै कुराहरू थाहा छ, तर मैले किन भनेदेखि अरूबाटै बाहिर निक्लेस् भनेर म बसे मात्रै हो कि होइन। तुलसाको बारेमा के पनि नबोल, किन भनेदेखि ऊ छोरी पालेर बसेछ, ऊ बिजनेस गरेर बसेछ, तिमी क्या युकेमा छ, दुई चारवटा भ्युज पाएर दुई चारजना फलोवर्स पाएर केही पनि हुँदैन होइन। उसले आफ्नो राम्रो काम गरेछ, तिमी पनि तुलसा जस्तो बन्न कोसिस गर न। क्यानाडा के अरे तिमी युके बसेछ, आफ्नो बिजनेस चलाऊ, कुनै चिज अनलाइन गर, अनलाइन बिजनेस चलाऊ बरु होइन। बेकार त्यो छोरीमा त्यो बिचरा आफ्नो छोरी पालेर बसिरहेको मान्छेलाई चाहिँ चाहिने नचाहिने कुराहरू छ।
हो, यो चाहिँ हरविन्द्र सिंह है। यो हरविन्द्र सिंह भनेको जुन यसले चाहिँ पहिला लिभिङ टुगेदरमा बसेर 9 महिनाको बच्चा फालेको केटा चाहिँ यसको यो धोती हो होइन। मैले हिजो सबै मसँग यसको पैसा ठगेकोदेखि लिएर मसँग सबै प्रुफ आएको छ। मलाई अरूलाई वास्तविक हेरेर जानु क्या, तैँले हिजो मेरो लाइफमा आएको होइन, मैले केस मिलाइदिन्थेँ हिजो, तर मलाई यसको बाउ त्यो अर्जुन भन्ने केले त्यसको नाम अर्जुन चोरले, यो अर्जुनले चाहिँ मलाई मुख छाड्यो होइन।
दलाल हो नि जानुका खासमा भन्नुपर्दा अर्जुन ढुङ्गेल
मुख छाडिसकिसकेपछि किनकि चोर फटा यति फटा रहेछ कि यो केटी होइन, यो केटी टिकटकमा उसको म्यासेज हेऱ्यो भने यति छाडा कुरा बोल्छ, उसले माचिस र साचिस भन्दा उसको मुखबाट कुरै निक्लिँदैन क्या होइन।
हो र, यो चाहिँ मसँग त्यसरी बोल्दैन।
आफू चाहिँ अनि के भन्छ भने अरूलाई रे अझ यस्तो आफू चाहिँ यसरी हिँड्छ, मोटी रहेछ यसरी हिँड्छ, यसरी हिँड्छ, हिँड्न सक्दैन राम्रोसँग, अनि अरूलाई भन्छ आफू। अब टिकटकको फेरि उसले आफै ठग्छ, आफै टिकटकमा त्यत्रो बिजत भएर पनि लाइभमा आउन सक्ने कस्तो आइमै होस् न, म त त्यो सिधै भन्छु है राजा है।
अर्पण दाई एउटै कुरा के भन्छु, लाइभ सकिने बित्तिकै मलाई फोन गर्नु होइन, म तपाईँलाई यस्तो यस्तो कुराहरू भन्छु होइन, तपाईँ पागल हुन्छ।
त्यो म थाहा पाइसकेँ यसको बारेमा। हिजो मैले रातभरि काम गरेँ होइन, यसको रातभरि मैले रातभरि काम गरेँ, रातभरि युकेतिर फोन गरेँ, खोजी नीति गरेँ।
अर्जुन ढुङ्गाना हो, मलाई थाहा छ। ती हेटौँडाकै हो नि, ती यिनीहरू पनि हेटौँडाको हुन्, म पनि हेटौँडाको हो होइन।
अनि त्यसपछि अनि
र यिनीहरूलाई के अर्जुन दाई तपाईँ लाइभ हेरिरहनु भएको छ भनेदेखि होइन, तपाईँको छोरीलाई मैले बहिनी भनेको छु होइन, तपाईँलाई मैले दाई भनेको छु होइन। के भन्छु भनेदेखि तपाईँको छोरीको जति इज्जत हुन्छ तुलसाको पनि त्यति नै इज्जत छ। त्यहाँमाथि ऊ म्यारिड हो, उसको बच्चा छ, डिभोर्स छ, उसले आफ्नो व्यापार गरेर बसेछ, आफ्नो गरी खाएको छ, बसेछ होइन। भनेदेखि तुलसालाई छुन नलगाउनु। ऊ तपाईँको छोरीलाई पनि भोलिको दिनमा चाहिँ अरूले यसरी अब चाहिने नचाहिने कुराहरू भनेदेखि भोलिको दिनमा तपाईँको छोरी पनि बिहे गर्नुपर्ने होला होइन। त्यो कुरा पनि विचार गर्नु होइन।
के बिगाउनु कसले हेर्छ राजा? म त यस्तो केटीलाई त कसम म त यो जुनीमा त बरु म गर्दन काटेर फालिदिन्छु मेरो होइन। म अब होइन, I'm sorry about that होइन, म त्यस्तो भन्न खोजेको होइन, तर मैले पिसा फेर्ने ठाउँ काटेर फालिदिन्छु। तर यस्तो केटीसँग चाहिँ कसरी जिन्दा, यस्तो मोटीसँग यसरी हिँड्छ यार, यसरी कसले बिहे गर्छ यार, कसले बिहे गर्छ यस्तोलाई, कसले लान्छ? पागलले लगे मात्र हो।
ए दाइ त्यस्तो नभन्नु क्या, आँखै नदेख्ने कानै नसुन्नेको त के हुन्छ।
सिधै म सिधै भनिदिन्छु। हिजो मलाई के भन्यो भने तुलसासँग जानु, तुलसासँग सुत्न गयो भने क्या, तुलसासँग सुत्न जा भन्यो त कुनै एउटा छोरी मान्छेसँग त।
ए तपाईँलाई त भाइ भन्छ होइन तुलसाले,
तुलसा त भाइ यार, तुलसा र रमेश ब्रदर, तुलसा र म एउटै घरमा जन्मे हुर्केको यार।
अनि त्यस्तो त जे पाए त्यही नबोल न यार। तिमीहरू हेरिरहेको छौ भनेदेखि अलिकति विचार गरेर बोल न। अलिकति सम्बन्ध भनेको त्यो सम्बन्धको लागि पनि तिमीहरूले बाँकी राख्दै आउन भने के
तर तुलसाको म सपोर्टर पनि होइन होइन, तर हामी एउटै घरमा हुर्केको हो। तर उसले सङ्घर्ष गरेको, उसको सङ्घर्षलाई म कदर गर्छु। एकदम दुःख गरेको क्या, एकदम दुःख गरेर आएको छोरी मान्छे हो।
होइन। म त तुलसा, मलाई त तुलसा त आफ्नै बहिनी जस्तो लाग्छ यार।
किनकि
त्यो भएको भएर होइन तुलसाले चाहिँ त्यति स्ट्रगल गरेर आएको, स्ट्रगल भनेको के हो देखिसकेँ मैले।
किनकि मैले होइन इष्ट दुईटा काम गर्थ्यो क्या राजा तुलसाले यार। मैले साग किनेर दिने मान्छे म हो तुलसालाई होइन। म चन्डोलमा साग किन्थेँ, दिदीलाई दिदी साग खानु भनेर साग दिन्थेँ, उसले पनि मलाई बिचरा भाइ यो खाऊ भन्नुहुन्थ्यो होइन। अनि मसला फ्याक्ट्रीमा मसला मसला भएर काम गर्नुहुन्थ्यो। बिहान 3 बजे उठेर त्यो रुद्राक्षक भन्ने एउटा हुन्छ क्या, रुद्राक्षको दाना, त्यो वायर ब्रसले घोट्नुहुन्थ्यो क्या। बिहान 3 बजे उठेर वायर ब्रसले त्यो प्लास्टिकको बाटामा त्यसरी घोट्नुहुन्थ्यो यार।
त्यसरी स्ट्रगल गरेर गएको मान्छे उसले चाहिँ त्यत्रो स्ट्रगल गरेर माथिसम्म पुगेको छ। अहिले खुट्टा तानी फेरि भन्नु पर्दाखेरि नि यी सबै बिग्रेका सडेका आमाहरूले मात्रै ताने छन् तुलसाको खुट्टा ताने जति। तुलसाको एउटै कुरा के भन्छु भने तिमीहरूलाई एउटा भिडियो बनाएर नै पोस्ट गर्छु होइन, तुलसाले जिएको लाइफ त परको कुरा होइन, तुलसाको छोरीको लाइफ जति उसले छोरीलाई जसरी पालेको हुर्काएको छ नि, जसरी पढाएर हुर्काएको छ नि, त्यसरी पालेर हुर्काएको त तिमीहरूको 3 पुस्ताले पनि सक्दैन। त्यस्तो राम्रो ठाउँमा पढाएको छ तुलसाले। म एकचोटि कुरा
होइन, मलाई यो कुरामा तुलसाको कुरामा मात्र केही पनि होइन, मात्र हो कि त्यो बिचरा त्यो एउटा कममा त्यो भाइको बिचरा, त्यो भाइको बिचरा रेस्टुरेन्ट रहेछ, रेस्टुरेन्ट बेचेर पैसा दिएको रहेछ होइन, 50 लाख दिएको रहेछ। तर उसले अहिले ब्याङ्क उसले झुन्डेर मर्ने, बिख खाएर मर्ने बाहेक उसको सिवाय केही पनि छैन क्या। जानुका कारणले गर्दाखेरि त्यो भाइले हिजो मेरो लाइफमा आएर घुवा घर र म बिख खान्छु दाइ, मलाई यस्तो प्रब्लम रहेछ। 1 रुपियाँ उसँग अहिले त्यत्रो रेस्टुरेन्ट भएको मान्छे पहिला त्यो यसले डुबाएर
होइन त्यो होइन जानुका होइन, यसमा एउटा मात्र सुन है, जानुका मात्रै छैन क्या, यसमा जानुका भन्ने छ, निहारिका भन्ने छ, अनि त्यहाँबाट अर्को 3-4 जना छन् कि, यिनीहरूको ग्रुपै छ होइन। फेरि म सबैजनासँग बोल्छु क्या, म यिनीहरूसँग सबैजनासँग बोल्छु, किनभनेदेखि ऊ पनि ठग, ऊ पनि ठग, ठगै ठगको ग्रुप हो यिनीहरूको होइन। म अगाडि नै भन्छु, म जानुकालाई पनि भन्छु, म जानुकालाई भन्छु, निहारिकालाई पनि भन्छु, अनि अर्को एउटा पनि दिदी हुनुहुन्छ होइन, उहाँहरूलाई पनि भन्छु, यिनीहरू ठगको ग्रुप हो होइन। यिनीहरूको चङ्गलमा फसेपछि बाहिरै निक्लिन गाह्रो छ क्या दाइ होइन, त्यस्तो खालको ग्रुप छ क्या यिनीहरूको।
त्यही त,
यिनीहरू त सबै ठग्ने लुट्ने मात्रै हुन् कि, दुनियाँका छोराछोरीलाई चाहिँ रुवाएर होइन। एउटा बहिनी त सुसाइड गर्नको लागि तपाईँको त्यो तपाईँलाई त्यो मेसेज पठाइदिउँ म दाइ, तपाईँको मर्नको लागि बिचरा भएको सम्पत्ति लगेर तपाईँको ब्याङ्कमा राखेर चाहिँ ब्याङ्कले लिलामी पत्र त्यो निकालेछ के, यति साह्रो बिजोग गरेको छैन यिनीहरूले।
हिजो पनि त हो नि, अनि उसको अङ्कल अझ माथि चढेर उल्टो हामी माथि हुँदा हुँदै मुख छाडे क्या।
त्यही त।
होइन दाइ, त अर्जुन दाइ तपाईँले लाइभ हेरिरहनु भएको छ भनेदेखि होइन, म एउटा कुरा के भन्छु भनेदेखि आफ्नो सम्पत्तिको जति माया हुन्छ सबैलाई सम्पत्तिको माया हुन्छ होइन, अनि त्यहाँबाट आफ्नो छोरीको जति इज्जत हुन्छ अर्काको छोरीको पनि त्यति नै इज्जत हुन्छ भनेर चाहिँ नबिर्सिनु है।
अनि त्यही भएर त भेट्यो एकैचोटि।
त्यो एउटा कुरा चाहिँ कडा हान्थ्यो यार केटाहरू।
तर होइन, तर किनकि यसले मलाई छुन्ने गल्ती भयो। म त 10 वर्ष जेल हाल्छु यसलाई, यहीँ टिकटकमा रोएर राख्छु म त। म गफ लागेको होइन रमेश भाइ, यसले मलाई छुनु नै गल्ती गरे के हिजो।
है
म त अरू जस्तो केटा होइन नि, यस्तो रे के मलाई यसो भनेको क्या सिधै होइन। यहाँ हाम्रो भाइहरू पनि छ, म भाइरल केटी हो रे, यसको भाइरल हो के हामीलाई भाइरल र साइरल
म दाइ अलिकति म आफै अलिकति क्वाइट भएर बसेको, म तपाईँलाई रिजन म तपाईँलाई भन्छु होइन, म बाहिर निक्लेँ भनेदेखि यिनीहरूको म बाहिर निक्लेँ यिनीहरूलाई डिप्रेसन एन्जाइटी सबै आउनुपर्ने, एकैचोटि होलसेलमा सबैलाई आउने गरी हानिदिन्छु फेरि मैले।
के रे भने सबै मिलेर त्यो फिटमेन भन्ने, फिटमेन के फिटमेन बच्चाको यस्तो बच्चाको बिजोग बनाएर आफ्नो अर्काको तिनवटा बच्चाको आमा ल्याएको त नि, यस्तो बालाखा रुवाएर ल्याएको, त्यस्तो नामर्दको कुरा गर्छ तिमी? यस्तो बालाखा छोडेर आएको आइमै हो फिटमेनको बुढी भनेको। यी तिनवटा बच्चा
दाइ टपिक चेन्ज नगर्नु क्या, त्यहाँ एउटाको टपिक छ भने त्यही टपिकमा मात्रै जाने कि अर्को टपिकतिर नजानु के?
तिनवटा होइन, यहाँ फिटमेनको नि कुरो गयो क्या, तिनवटा बच्चा यस्तो फिटमेन
होइन, उनीहरूको कुरै नगर्नु, फिटमेन्टको कुरै नगर्नु के। अब यो
तिनवटा बच्चा छोडेर आएको फिटमेनको बुढी पनि यी यस्ता बच्चा छोडेर तिनवटा बच्चा छोडेर फुटेले अर्काको आफ जुन घरमा बसेको त्यसैको बुढी चोरेको, जुन घरमा बसेको त्यसैको बुढी चोरेर ल्याएको त फुटमेनले पनि को गतिलो र यी दुइटा म जोसुकै आओस् I don't care, किनकि यिनीहरू सबै चोर हो क्या।
फर्स्ट टाइम फिटमेन्ट
तिनवटा बच्चाको आमा चोरेर ल्याएको त नि, जुन घरमा रेन्टमा बस्यो त्यही घरको बुढी ल्याएको होइन फुटेले पनि फुटे। अनि यो दुइटा यसलाई पनि फुटे, एकछिन फुटेलाई जेल हालिदेऊ डाइनोसोर, फुटेलाई जेल हाल साला चोरलाई, फट्टै पालै पालो जेल, स्विच फुटेलाई जेल हाल, अब स्विच फुटे पनि चोर, सबै चोरलाई ठोक्ने हो यहाँ, हु केयर्स सबै, किनकि सबै अर्काको बच्चा चोर्ने हो नि। अब कोही आफ्नो घर अरूको बुढी चोर्ने, कोही अर्काको घरबार फुटाउने, कोही पैसा लुट्ने।
दाइ दाइ एउटा कुरा सोध्छु ल, अर्काको बुढी चोरेर लिएर आएपछि बच्चा पनि लिएर आउँछन् कि तिनीहरूले बुढी चाहिँ बच्चा चाहिँ छोडेर लिएर आउँछन्?
बच्चा यार, 13 वर्षको बच्चा छोडेर ल्याएको यार, छ्या।
तर त्यो त अति अपराधै हो दाइ, त्यो त अपराधै हो यार। 13 वर्षको बच्चा छ भनेदेखि होइन, 13 वर्षको बच्चा
एउटा बच्चा हेर है, जुन टुटुको बुढा छ नि, टुटुको त्यो जस्तै फुटेर ल्याएको बुढी छ नि, त्यसको नाम टुटु हो क्या, पेमा तामाङ गुरु, अनि टिकटक पछि गुरुङ छ। त्यसले चाहिँ एउटा छोरा 17 वर्षको, छोरी 13 वर्षको, अर्को छोरा 15 वर्षको, तिनवटा बच्चाको छोडेर आएको।
थुक्क मरेर बिस खाएर मर्नु नि यार।
यसले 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 यसले
त्यस्तो आइमाईहरू होइन, ल्याउनी त भेट्यो, अब त्यो कार्डको लागि ल्यायो, त्यो बेगल कुरा भएन। तर त्यस्तो बच्चा छोडेर हिँड्ने आइमाई त त्यसलाई त्यस्तो आइमाईहरूलाई त म के भन्छु भनेदेखि बिस खाएर मर यार तिमीहरू यार, त्यस्तो चाहिँ नगर यार, बेइज्जतमा छोरी मान्छेकै चाहिँ के अरे इज्जत नफाल यार, त्यस्तो चाहिँ नगर यार। हट मर्नलाई हट। तुलसाको लागि चाहिँ अब त्यो के पनि नभन तिमीहरूले है। म एउटा कुरा के भन्छु, यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ होइन, मेरो अकाउन्ट चाहिँ अफिसियल, मेरो अरू अकाउन्टहरू छैन होइन। अब त्यहाँ अब नेताहरूलाई हानि भएको मेरो अकाउन्टै खाइदिएँ होइन, त्यो प्रब्लम भएन होइन। यत्रो 500 जना हुनुहुन्छ यार, मलाई फलो गरिदिनु भन्नु न दाइ।
अनि कस्तो यार, अनि यार हामी रमेश होइन फलो गरिरहेको छ नि, तिमी भन न, तिमी आफै छौ भन त। रमेश भाइलाई सबैले फलो गर्नु रे। हेर बरु तिमीहरू बरु दुखी नै, बरु गु खाएर बसाओ होइन, बरु एक छाक नखाओ होइन, बरु मागेरै हिँडाओ, तर बरु अरूको बुढी र अर्को बच्चा बिजोग बनाउने पाप नगर कसैले पनि, राइट? किनकि आफ्नो बच्चा छोडेर छोरी मान्छेहरू पराई छोरा मान्छेले एउटा घरबाट फुटिसकेपछि अर्कोले माया दिँदैन क्या, जसले जे भने पनि दिँदैन। किनकि आफ्नो तिनवटा बच्चा छोडेर चाहिँ तिनवटा 13 वर्षको बच्चा युएसको ठाउँमा यार म्यानेजर जस्तो बुढा छोडेर अरूसँग जानु भनेको त्यो मूर्खता हो होइन। यो कुरा तिमीहरू गफ लगाएको होइन बिचरा होइन, तिमीहरू होइन मन त मलाई कति पर्छ तिमीहरूलाई मन पऱ्यो भन्दैमा सबै आकाशको फुलै आकाशको चन्द्रमामा ल्याउनु त होइन नि, आकाशको चन्द्रमामा ल्याउने होइन। त्यही भएर आफ्नो बच्चा तिनवटा बच्चा बिजोग पारेर चाहिँ अरूसँग जाने हो, सबै सम्पत्ति लिएर अरू केटासँग जानु त्यो काम राम्रो होइन। किनकि जुन फुटेको बुढीले उसको बुढाको सुनदेखि लिएर पैसादेखि लिएर बच्चा छोडेर सबै लिएर आयो। अब हामीले कुरा उठाउँदाखेरि त्यही नराम्रो भयो होइन, त्यस्तो हुन्छ। त्यही भएर किनकि काम छैन
एब्सोल्युटली राइट हो दाइ हजुरले भन्नुभएको।
त्यो, किनकि त्यही भएर काम छैन त। त्यही भएर अनुहार मात्र हेरेर राम्रो होइन क्या यिनीहरूको। फुटबललाई जेल हाल एकछिन, फुटेको पालो जेल फुटेलाई, ती डाइनोसर तिमी फुटेलाई जेल हाल त, फुटेलाई हाल। मलाई पनि कसैले माया गरेर केटी हो रे। ल आजको लाइभ यति नै, आजको टपिक पनि चेन्ज भयो, सिद्धे पनि। मायाको पोको चोखो चोखो बिहे अघि बढी दिन्दा बढीलाई भने जस्तै। अब यसलाई एकछिन झाँक्री चलाउँ। गीत कहाँ छ, कोसँग छ मोबाइल, गीत बजाऊ एउटा आएर। तिमीसँग मोबाइल छ?
म बजाउँछु।